की जय। परम आदरणीय सुन्दर साथजी, प्रकरण 89 कीर्तन ग्रन्थ चौपाई नम्बर 6। साथ मिल तुम आए धाम से, वाह भूल गए सो मूल मिलाप। अब ये भी वाह, धाम से आए तो भी वाह, भूल गए तो भी वाह। आखिर क्यों, आखिर किन भुलाया किसने, कसले भी भुलायो? राज्यले भुलायो। अच्छा, राज्यले खालि भुलाए मात्रै कि जगाए पनि? गर्मी कि जगाए पनि हौ? जगाई पनि त दिए नि त। भुलिया धाम धनी के वचन, आहा धाम धनीको वचन तिमीहरूले बिर्सिन्छौ बिर्सिन्छौ बिर्सिन्छौ, आग पानी पत्थर पुच्छौ, म जगाउनु आउँछु। अनि त्यहाँदेखि तिमीहरू सम्झिन्छौ पनि अनि रुन्छौ पनि, तर होसमा आउँदैनौ, तर होसमा आउँदैनौ भनेको थियो। भुल्यो सबै भुल्यो, भुलिया धामधनी के वचन। अब अक्षरातीत धामधनीमा दिएको वचन भुलेको भन्ने कुरा जीवले पनि माको गर्भमा भगवान्लाई ठुलो ठुलो शब्द वचन दिन्छ अरे, अनि जन्मेपछि शरीर आएपछि बिर्सिन्छ अरे। केटाकेटीहरू हुँदा आमा बाउलाई ठुल्ठुलो वचन दिएको हुन्छन्, अलि ठुलो हुँदै गएपछि बिर्सिन्छन्। दाजुले भाइलाई दिएको वचन, दाजुभाइ हामी कहिले छुट्टिनु हुँदैन भनेको वचन फरेन पार्टिकल घुसेपछि सबै बिर्सिन्छन्। ए के परमधामको वचनको यहीँ 2 दिन अगाडि दिएको वचन सबै बिर्सिन्छ मान्छेले। त्यसमा पनि अर्काबाट पैसा ल्याएको त साह्रै छिटो बिर्सिन्छ नि त। फेरि आफूले दिएको चाहिँ कहिले बिर्सिँदैन। फेरि आफूले दान दिएको भने मैले 2062 सालमा यो मन्दिर बनाउँदाखेरि 500 रुपियाँ दिएको भनेको नोट पनि दिमागमा छ। त्यसले गर्दाखेरि भुलावनको ए बजार भाइ, भुलावनीको ए बजार। सिर्रा सिर्रा सिर्रा। जब छोरी जन्मिन्छन्, आमा बाउको प्यार यति राम्रो हुन्छ, यति राम्रो, मेरो नानी मेरो राजा, अब के के हुन्छ, यस्तो मिठो प्यार नानीलाई, मातापिताको त्यो जम्मै त्यो प्यारको उसमा त्यो नानीलाई, त्यो छोरी नानीलाई थाहै छैन कि यो घर मेरो 15-20 वर्षको हो, मेरो अर्को पनि एउटा घर छ जहाँ मैले जानुपर्छ भन्ने नानीलाई, त्यो माता, त्यो छोरी नानीलाई त्यो मातापिताको प्यारमा यस्तो सुन्दर छ। तर यो भवसागर संसारमा नि मिठी माया बल्लभ कि छ छन चाहिँ, तर ज्ञान उदय भएपछि चाहिँ थाहा हुन्छ जीवलाई, ए हे इस घर से आगे एक दूसरा भी घर है। जब छोरीमा 12, 15, 20 वर्ष जब छोरीलाई ज्ञान हुन्छ, अरे यो त मेरो घर होइन, मेरो त दोस्रा घर भनेर उसले जब हृदयमा आएपछि अब भित्रैबाट त्यो घरसँग अलिअलि वैराग्य, अनि अब कुनै न कुनै घर छ मेरो कहीँ न कहीँ भन्ने एउटा अदृश्य सपनामा अनुराग पैदा भइरहेको हुन्छ। त्यसै गरिकन यो भवसागरमा मिठी माया बल्लभ यो जन्मिने मर्नेमा जीवले बिस्तारै जीवमा ज्ञान उदय भयो भने यो जीवले मेरो जन्मिने मरण चक्र रूपी यो शरीर ब्रह्माण्ड रूपी घरदेखि बाहिर अर्को एउटा घर हुनुपर्छ भनेर जीवलाई थाहा भयो भने चाहिँ राम्रो, त्यो जीवलाई थाहा हुन्छ त्यसरी। त्यसै गरिकन यहाँ प्राणनाथजी महाप्रभु याद दिलाउँदै हुनुहुन्छ, साथ मिला तुम आए धाम से भूल गए। माता पिताको प्यारमा छोरी भुलिन्छन्, ज्ञान उदय गएपछि उसलाई अर्को घर याद आउँछ। त्यसै गरिकन विष्णुको मायामा यो जीव मजाले भुलिन्छ, दुःख सुखमा यतै रमाउँछ। तारतम्य ज्ञानको उदय भएपछि बिस्तारै अच्छा यो संसार हाम्रो घर होइन, हाम्रो घर परमधाम भन्दै भजन गाउँछन् सुन्दर साथीहरूले। मूल भूल गए सो मूल मिलाप, भुलिया धाम धनी के वचन, ना कछु शुद्ध रही जो आप। आफ्नै पनि मै पनि को थाहा भएन है। त्यस्तो खालको दुनियाँ रहेछ है सुन्दर साथजी। राज्यले भन्नुभएको रहेछ यो सबै कुरा। धनी भेज्या फुरमान बुला भने, फुरमान भनेको परमात्माले फुर्माको वचन, अर्थात् वेद शास्त्र उपनिषद गीता कुरान पुराण सबै परमात्माको सन्देश, आत्मालाई जीवलाई सुरतालाई पठाएको सन्देश। कया आइयो शरत दिन, त्यहाँ धर्मशास्त्रहरूमा परमात्मा म अक्षरातीतको धाम लिएर चाहिँ ज्ञान लिएर चाहिँ यसरी आउँछु भन्नुभएको रहेछ। अष्टविंशति कलयुगे, अष्टविंशति कलियुगे, 28वां कलियुगहरू हो त्यस्ता। ए सद्गुरु प्राणनाथजी तारतम्य ज्ञान उदय हुने कुरा कुरानमा पनि 11वीं सदी 12वीं सदी 10वीं 11वीं 12वीं सदी भन्ने प्रसङ्गहरू त त्यो चाहिँ इन्द्रावती आत्मा सुरताले टक्क भेटेपछि र सद्गुरु महाराजको युनिक ज्ञान अहिलेसम्म यो संसारमा साकार निराकारमा रहेकोमा अक्षरातीतको ज्ञान उदय हुँदाखेरि त ओहो प्रत्यक्ष यो प्रमाण त पहिल्यैदेखि दिएको रहेछ भन्ने भयो। अब सल्लाह दिनुभयो, आइयो शरत इन दिन, त्यो घडी त्यो पलमा हामी छौँ। खेल में लाहा ले के आपन चलिए त होए धन धन। अब ती सबै प्रमाण दिने विश्वास दिने कुराहरू भइसके। यो आखरको पद्मावतीपुरी धाममा मस्त ब्रह्मात्माहरू बसेका छन्। अनि अब सधैँभरि यहाँ बसेर हुँदैन, यहाँबाट हिँड्नुपर्छ। हे ब्रह्मात्मा हौ, अब खेलमा यो कुरो बुझेरै घर छोडछाड गरेर यहाँ आउनु भएको छ तपाईँहरू भनेर एउटा पद्मावतीपुरीको एउटा नक्सा हेर्ने हो भने त्यहाँको जमात 5000को जमातमा अब कसैले घर फैलाउँदैछन् होइन। खासमा यो संसार चाहिँ नि ब्रह्मात्माको दर्जामा चाहिँ नि यो संसार बनाउनु र फैलाउनु चाहिँ हामीलाई पठाएको होइन। खासमा परमात्मालाई चिन्न पठाएको, तर गल्तीले के भयो भने बनाउनु र फैलाउनुपट्टि लाग्यौँ क्या हामी, त्यहीँ कहीँ गल्ती भयो। अब फर्किनुपर्छ। खेलमे लाहा ले के आपन चलिए इत होए धन धन। खेलमे लाहा ले के आपन, खेलमा फाइदा लिएर भनेको छ। हामी बिजनेस गर्छौँ भन्ने के को लागि? फाइदा हेरेर गर्छौँ नि होइन। फाइदा नभए कसले गर्छ भनेपछि यो संसार बनाउनुमा आउनुमा फाइदा के त भन्दा ए यो संसारको नाटक दुःख हेरियो र यसको मूल चाहिँ अब अक्षरातीत श्रीराजजी महाराजलाई जान्नु जनाउनु रहेछ, खेलको लाभ। तर जीवलाई चाहिँ अब लाभ यहाँ के भन्दाखेरि अब एकबाट अनेक भयो भने लाभ सम्झ संसारमा, 100बाट 1000 कमाउन सक्यो लाभ, एकबाट 2 हुन पाइयो भने लाभ, 2बाट 4 हुँदै हुँदै हम दो हमारे दो, अब त्यो एकदम फाइदा। परमधामको ब्रह्म आत्माहरू पनि आएर फैलाउनपट्टि लागे, यसैलाई लाभ माने, फाइदा माने। जबकि यहाँ खास फाइदा चाहिँ सवा सेर काट्ने भनेको आफू पनि राज्यलाई नबिर्सिने र अरूलाई पनि याद दिलाउने कि राज्यको पनि, यो चाहिँ खासमा फाइदा रहेछ। रहन चाहिँ चले त होए धन धन, यो संसार धन धन भएर जाने। धन धन कसरी हुने? यहाँ त धन कमाउँदा धन हुन्छ। राज्यलाई नबिर्सिने। प्रेम सेवा वाले प्रगट की दी ब्रज तनी आवारा रे। त्यो खालको धन धन साथजी इन विद साथ जी जागिए बताए देऊ रे जीवन। ओहो, 14 लोकमा झुट बिस्तर्यो। जान्नु सुन्दर साथजी, प्राणजी भन्नुहुन्छ। 14 लोकमा जहाँ बस्नु भएको छ नि तपाईँले कस्तो आनन्द भन्नुभएको छ नि, यो आनन्दको पछाडि ठुलो चक्कर छ। आनन्दलाई चिन्नु है, आनन्दलाई चिन्नु भन्नुहुन्छ। यो सबै झुटोको विस्तार हो। तामे एक साँचे के तुम, आफ्नो महिमा आफ्नो किमत बुझ भन्दै हुन्छ। यो लिटीलाई अथवा यो चौपाईलाई एकदम ध्यान दिएर चिन्तन गर्नु है सुन्दर साथजी। यही मुखले भात पनि खुवाउँछ, यही मुखले लात पनि खुवाउँछ भने जस्तो अलिकति यसलाई होस पुर्याएर अर्थ गरेन भने, चिन्तन गरेन भने आफ्नै मनले धोका दिन्छ है। यहाँ तामे एक साँचे के तुम भन्दाखेरि त सट्टै यो चौपाई हेर्छ मान्छेहरूले। अनि त्यहाँदेखि 14 लोकमे झुटो
ल है।
बिस्तर्यो। अनि भने 14 लोकमा के के पर्छ? 14 लोक झुटो बिस्तर्यो भनेपछि यहाँको जड चेतन सबै झुटो नि होइन त? 14 लोक झुटो बिस्तर्यो, 14 लोकमा के के पर्छ? सात पाताल को बस्छ? सर्पहरू, राक्षसहरू। मर्त्यलोक को बस्छ? मनुष्यहरू। अनि अवतार धारण गर्न आउँछन् यहाँनिर, भगवान् सबै यतै छन्। अनि भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तब सतलोकमा को बस्छ? ब्रह्मा विष्णु महेशहरू। अनि त्यहाँबाट ज्योतिस्वरूप धाम, गायत्री धाम, शेषनारायण आदिनारायण सबै 14 लोकमा बस्छन्। अनि यो सबै 14 लोक क्षर ब्रह्माण्ड भयो। अनि यहाँ भन्नुभयो 14 लोकमै झुटो बिस्तर्यो भनेपछि त यहाँ त त्रिदेव पनि झुटो भए, अनि शेषनारायण पनि झुटो भए, आदिनारायण पनि झुटो भए। अनि मार्दैनन् बाहिर मान्छेले। 14 लोकमा झुटो बिस्तर्यो, चौपाईमा आयो 14 लोक सबै झुटो हो, सपना हो भनेर भन्दैछ तपाईँ तिमीहरूको बानीमा। अनि 14 लोक भनेपछि त ब्रह्मा विष्णु महेश सतलोकमा बस्छन्, उनीहरू पनि झुटो हो भनेर न्यु खोज्न आउँछन् क्या। त्यति बेला हजुर यो चौपाईले भने होइन, चौपाईले त शास्त्रको कुरो खोलेको हो। शास्त्रमा गएर हेर्नु, तपाईँले पूजा गरेकै शास्त्रमा हेर्नु त नारायण स सम्भृत्य सम्पिजन बनु स गहुन भने छ। शास्त्रमा हेर्नु त क्षर पुरुषले यस्तो गीतामा हो, त्यो क्षर पुरुष एरियामा चाहिँ के के पर्छ सोध्नु त गीतालाई। तपाईँ किन यहाँ आएको चाहिँ चौपाई हेरेर मैले यो 14 लोक झुटो तिमीहरूको बानीमा छ भनेर मलाई किन दोष लाउनुहुन्छ? 14 लोक झुटो भनेर तपाईँले पूजा गरेकै भगवान्हरूले पनि भनिरहेछन्। त्यसर्थ तारतम्यलाई दोष नदिनुहोस् सुन्दर साथजी, भक्तजन महानुभाव भनेर बाहिर भन्नु पर्यो। अनि 14 लोक झुटो बिस्तर्यो, ल यो त बुझेर सबै झुटो। अच्छा अगाडि के भन तिमीहरूको चौपाईले के भन्छ? तामे एक साँचे के तुम, त्यो झुठोभित्र तिमी एकजनालाई साँचो, तिमी एकजना मात्रै साँचो छौ है भनेर भनेको छन् भनेर भने नि हो। यति बेला पारा फुस्क्यो। एउटै परिवारमा हेर्नुहोस्, बुहारीले भन्छन् म साँचो, पिताजी र सासू झुटो, यस्तै सम्झिनु पऱ्यो नि। अब 14 लोकभित्र तारतम्यले भन्यो तामे एक साँचै के तुम, तिमी एउटालाई सच्चा साबित गरेको छ सुन्दर साथजी।
अनि बाँकी 14 लोक झुठो भनेको निकै नि त अर्थमा होइन। अनि 14 लोकमा झुटो बिस्तार्यो, तामे एक साँचे के तुम भन्दाखेरि तारतम बानी पढ्ने, आरती गर्ने, तारतम तारतम भन्ने, तारतम मन्त्र जप्ने चाहिँ साँचो हो, अनि हामी चाहिँ झुठो भनेर निखोजिहाल्यो नि त्यहाँबाट। हो, त्यही हो निखोज्ने जग्गा। अब यो खालको अर्थ लिएर, अब यसरी अर्थ लिएर के अर्थै यही हो अब हुन त। तर यो कुरो अब बाहिर तपाईँहरूले उच्चारण गर्नुभयो भने झगडा हुने जग्गा यही हो। तपाईँको कुरा तारतमको कुरा नसुन्ने जग्गा यही हो। प्रणामीहरू आफैलाई ठुलो भन्छन् भन्ने यही हो। ए उनीहरू मात्रै साँचो अरे, हामी त के यहाँनिर धान काट्नु आएको, हामी यहाँ हामी खेताला काट्नु, हामी खेताला गर्न आएको होला यहाँ होइन, हामी त उनीहरूको हजुरी पो जतिकै कुरा गर्छौँ भन्ने कुरा आयो क्या। र यस्तो जग्गामा चाहिँ तामे एक साँचे के तुम, परब्रह्म परमात्मा श्रीराजजी महाराज ब्रह्म आत्माहरूलाई जाति स्मरण गराउँदै भन्दै हुन्छ कि यो संसारमा साँचो हे ब्रह्मात्मा तिमीहरू नै छौ भन्नुभएको छ होइन। हुन त अर्जुनको श्रीकृष्णको नजरमा 100 कौरव त अब आफ्नै पर्ने हो, तर 100 कौरव छोडिदिउँ, 5 पाण्डव लिउँ। 5 पाण्डवमा पनि अर्जुनलाई नै गरेर फेरि अर्जुनलाई गीता सुनाएर म धनुधरहरूमा अर्जुन हुँ भनेर किन अर्जुनलाई मात्रै किन भगवान्ले स्वीकार गरे त? त्यसो भए त्यत्रो जानवर हात्ती ऐरावत हात्ती भनेर किन भने त? त्यसो भए अरू चाहिँ जम्मै के भगवान्को नकुरोहरू हो, अर्जुन मात्रै प्यारो हो भन्ने प्रसङ्ग पनि यस्तैबाट हुने। त्यसले गर्दाखेरि तारतम बानीमा यो कुरो पहिल्यै शास्त्रमा कहाँनिर छ भनेर खोज्नुपर्छ। त्यत्रो भक्तहरूमा त्यत्रो त्यो प्रहलादलाई नै दर्शन दिन्छ नरसिंह अवतार किन आए, ध्रुवलाई नै ध्रुवलोक बनाएर किन दिए? त्यत्रो छ त भक्तहरू होइन। भक्तले भगवान्ले भक्तलाई भन्छ ध्रुव ध्रुव मेरो प्यारो ध्रुव, मैले तँलाई नै ध्रुवलोक बनाएर दिएँ भने कि अरूलाई चाहिँ हो उसको पात्र देखेर। त्यसै गरिकन परब्रह्म परमात्माले परमधामबाटै आएको ब्रह्म आत्माहरूलाई चाहिँ भन्दै हुन्छ, तिमी चाहिँ वास्तवमा हेर्न आएको हुनाले तिमी चाहिँ दृष्टा हो र तिमी साँचो हौ। अर्को जुन दृश्य रूप जुन संसार छ त्यो चाहिँ झुटो हो, त्यति मात्रै भन्नुभएको छ। र तिमी साँचो छौ भनेर भन्नुभयो, अरू बाँकी झुटो भनेपछि त्यसो भए तारतम पायो, तारतम महामन्त्र पायो, अब आफू साँचो भयो सबै झुटो, त्यो भन्न होइन है, त्यो त्यस्तो अनर्थ नगर्नु। यहाँ साँचो भनेको त्यो अस्तित्ववान परातम छन्, वो परातम चाहिँ साँचो हो, परातमवाला जो जो साँचो, बाँकी 14 लोक झुठो बिस्तर, झुठै हो यो। 14 लोकमा भएका सृष्टि जम्मै झुठो हो। त्यसो भए तपाईँ प्रणामी, तपाईँ तारतम पढ्ने, तपाईँ चाहिँ साँचो हो। मैले साँचो भनेको छुइनँ प्रिय बन्धु, संसार झुठो छ, म पनि संसारभित्रै छु, त्यसले गर्दा झुठै हो। तर यसको जवाब देऊ न, अक्षर ब्रह्म र अक्षरातीत ब्रह्म चाहिँ अविनाशी अरे, अनि जुन नारायणी सृष्टि जुन छ त्यो चाहिँ झुठो अरे हो। त्यसको चाहिँ अर्थ गर न, त्यसको चाहिँ जवाब देऊ न पहिला। तिमी नारायण सृष्टिभित्र पर्छौ कि अक्षरातीतभित्र पर्छौ, त्यो चाहिँ पहिला विचार गर न। तिमी एकचोटि बिचमा यो चौपाई देख्ने बित्तिकै तिमीले चाहिँ अर्थ लगाइहाल्नुपर्छ कि प्रणामी चाहिँ झुठो साँचो अरे, हामी चाहिँ झुठो भनेर। त्यो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा ताने चाहिँ किन गर्नुहुन्छ?
यहाँ भनेकै छैन तिमी झुठो भनेर। यहाँ 14 लोक झुठो छ, तिमीलाई साँचो बनाएको छु, तिमी साँचो हो भने तिमी चाहिँ को भनेर खोज्नु परेन। रामकृष्ण परमहंसले पनि त्यो भक्तलाई भनेका छन्, तैँले आफ्नो एड्रेस पक्का दे, म देवीलाई तेरै ठाउँमा पुर्याइदिन्छु, बताइ एड्रेस दिन्छु देवीलाई भन्दाखेरि उसले दोकानको एड्रेस, घरको एड्रेस दियो। भक्तलाई के भन्ने रामकृष्ण परमहंसले, यो त तेरो दोकानको एड्रेस हो, यो तेरो घरको एड्रेस हो, म माग्दैछु तेरो एड्रेस माग्दैछु म। भन्नुको मतलब तेरो एड्रेस माग्नु भन्दा तँ को, पहिला तेरो एड्रेस they भन्नुको मतलब ओहो म त भनेर अब म त आत्मा हुँ भन्नु परेर आएन त। हो, म आत्मा हुँ भन्ने जब आएपछि त अब सत्यको कुरो लागिहाल्यो नि। तिमीले यहाँनिर शरीरको बन, गलामा कण्ठी, यो सब यो नियमहरू देखेर तिमीले साँचो, यो त आडम्बर हो। आडम्बरको यो एउटा धर्मलाई रक्षा गर्ने कुरो, या तत्त्वज्ञान योदेखि धेरै माथि छ। त्यसर्थ यहाँ फ्याट्टै चौपाई हेरेर मन्दिरको गुमट देखेर त्यहाँ जमातहरू देखेर यिनीहरू सबै साँचा अरे, हामी चाहिँ झुठो अरे, यसरी तपाईँ गलत अर्थ नलाउनुहोस्। सत्सङ्ग गर्नुहोस्, आउनुहोस्, बसौँ, बुझौँ कुरा भन्दै भन्दै गएर चाहिँ आफूभित्र जब कुरा आयो के भन्दाखेरि मेरो सुर्ता जुन छ त्यो परात्म साँचो हो, जीव जुन छ यो झुटो हो, तर त्यो जीव झुठोलाई ब्रह्म सत्यम परमात्मा सत्य धामबाट तारतम बानी आएकोले गर्दाखेरि चाहिँ यो तारतमले चाहिँ अब यम यम जीव मधिष्ठाय भनेको शास्त्रमा पहिल्यै भनेको छ। त्यसै गरी जो कदी जीवे सङ्ग के हो ताको मेलो नकरौँ भङ्ग, रङ्गे भेलु वासना वासना सतको अङ्ग। ब्रह्मसृष्टिको ऐसो नूर जो दुनियाँ थी बिना अंकुर ताए नयाँ अंकुर कर के नेचल देख नजर। त्यो झुठोलाई चाहिँ सत्य बनाएर चाहिँ ब्रह्मसृष्टिको ताकतले चाहिँ अब जीवको मुक्ति हुने कुरा हो। त्यसले गर्दा यहाँ फर्स्ट कुरा के आयो भन्दाखेरि अब लीला हम जाएर करे जिउ सुख सैया हिरा दिँदा त्यो सैयालाई सम्बोधन गरेको छ। र तिमी तामे एक साँचे भनेपछि त्यो एक चाहिँ को हो भनेर चाहिँ खोज्नु थाल्दाखेरि चाहिँ अनि चाहिँ ब्रह्म आत्माको कुरा आउँछ। त्यो ब्रह्म आत्मा हुने दर्जा हो। त्यसले गर्दा आफूले जहिले पनि त्यो ब्रह्म आत्माको दर्जाको कुरा हो भनेर लिनुपर्छ। त्यसै बङ बङ बाहिर बोलिहाल्नु पनि हुँदैन। साँप पनि मर्ने भन्नु भएन होला प्रणामीले, लठी पनि नभाँचिने भन्नु पर्यो। अर्को उखान बदलिनु है। र बुझेर मात्रै उच्चारण गर्नुपर्छ। प्राय प्राय सुरु सुरुमा यस्तै के के अब ल्याक अफ नलेज पनि हो या के हो कसो हो, मन्दिरहरूमा प्रणामी धर्म पायौँ भन्दैमा एकदम परमधाम अब एकदम भनेर अब ठिकै छ, गुरुहरूले जाति स्मरण गराउनु भयो, मेहनत गर्नुभयो, तर कस्तो भइदियो भन्दाखेरि चाहिँ एकदम अब परमधाम हामी त एकदम पुग्यौँ, यस यिनीहरू सबै यो परवाईहरू भन्ने भएर मन्दिरमा आउँदैन, को हो यो, यो हुनु हुँदैन, यो हुनु हुँदैन, उता जाऊ पर जाऊ, ए छिछि भन्ने खालको भावना भएर नै धेरै नोक्सान पहिला पनि भयो, अहिले पनि भइरहेको छ। अलिकति डिप्लोमेटिक वेमा हुनुपर्छ। अब संसार खिचडी छ, त्यही कुरोलाई अलग्गै ढङ्गले पनि बिस्तारैसँग भन्न सकिन्छ। र हामी चाहिँ एकदम चोखो, हामी चाहिँ एकदम यसरी अर्थ नगरौँ। यो बेसमा प्राणनाजीले दोष नदिउँ। प्राणनाजीले या यो तारतम बानीको चाहिँ के भन्दा चाहिँ संसारमा जीव ईश्वर जुन सपनाको जुन छ यो तपाईँको सपना झुटो हुन्छ, त्यसै गरी अक्षरको सपना यो झुटो, बस कुरो चाहिँ के हो। त्यो साँचो को भन्दा जो ब्रह्मात्मा दृष्टा रूपमा आएका छन् साँचो कुरो त त्यति नै हो, मुख्य त यही हो। र यो मूल धरोहर चाहिँ गर्ने यहाँनिर नाम लिएर यिनीहरू तिमीहरू झुटो, तिमीहरू भगवान् यो देव 14 लोक गर्नेहरू झुटो, यस्तो खालको तोक्ने होइन। कुरो बताउने संसारमा यसरी तीन प्रकारको सृष्टि छ। जीव सृष्टि नारायणबाट उत्पन्न भएको यो सपनाको सृष्टि झुटो छ।
त्यो परमधाम आएको ब्रह्म आत्मा जुन छन् संसारमा, ती ब्रह्म आत्माहरूको जुन सुर्ता तिनीहरू चाहिँ साँचो कुरा हो। र तपाईँकै सपनामा पनि तपाईँको सुतेको शरीर साँचो छ सपनाको उसमा अनि सपनाको कम्पेरिजनमा, तर सपना देख्नु जाने जुन तपाईँको एउटा सुर्ता गएको छ त्यो चाहिँ जागृतसँग कनेक्सन छ, त्यो चाहिँ साँचो भयो। तर तपाईँले तपाईँको मनले सपनामा उत्पन्न गरेका ती चिजहरू सबै के हुन्? त्यहाँ पनि त थियो चेतन, थिएन त। अनि तपाईँ जाग्दाखेरि ती सबै कहाँ गए? त्यो त झुटो भयो कि भयो नि त। हो, त्यसै गरिकन अक्षर ब्रह्मको उन्मेष निमेष एवं ब्रह्माण्ड प्रलय भनेपछि अक्षर ब्रह्मको खेल चाहिँ झुटो भनेको क्या। तर परमधाम सत्य हो, परमधामको आत्माहरू सत्य हो, त्यो अर्थमा चाहिँ। अनि त्यो तुम चाहिँ किन भने तामे एक साँचे के तुम। अब त्यो तुम भनेपछि त तपाईँ स्कुल पढाउँदाखेरि त्यो सबै ज्ञान तपाईँले यो चाहिँ मलाई नै भनेको भनेर लिन सक्नुहुन्न। स्कुलको ज्ञान विद्यार्थीहरूले यो मलाई भनेको भनेर लियो भने त्यो अनुसारको हुन्छ। ए म चाहिँ साँचो रहेछु भनेपछि म साँचो हो भने मेरो साँचो घर कहाँ छ, मेरो साँचो सम्बन्धी कहाँ छ, खोज्नु त तपाईँको काम हो नि। तामे एक साँचै के तुम भनेपछि तपाईँ त्यो तुम भनेपछि किन अरूलाई देखाउनुहुन्छ? तपाईँ परमात्मासँग मलाई नै हो भनेर तुम भनेपछि यो भोजन बनाएको कसको लागि? मेरो लागि भन्नुहुन्छ त तपाईँ। अनि त्यसै बानी मेरो लागि भनेपछि त तपाईँको तुम भएन नि। अनि तुम भनेपछि तपाईँ सिधै त्यो प्रणय मन्दिरमा एकट्ठा भएकोहरूलाई भनेको भनेर तपाईँ किन लिनुहुन्छ? होइन, तपाईँ स्पोर्ट्स खेल्नुहुन्छ, स्पोर्ट्स खेल्दाखेरि अब नाम लेखाउनु हुँदैछ, स्पोर्ट्समा लगाएको नियम रुलहरू सबैलाई लिएको हो, तर त्यसमा तपाईँले यो मेरो यो रुल मैले पालन गर्नुपर्छ भन्ने मैले मेरो पना आउँछ कि आउँदैन त? तपाईँ भन्नु चाहिँ भन्नु न त्यो। अनि त्यो 7000 जनाले उहाँ भाग लिएकोमा त्यो एक नम्बर चाहिँ मेरै हो भने 7000मा गर्दा त्यो उभिने त फर्स्ट सेकेन्ड थर्ड मात्रै छ, तर त्यो फर्स्ट चाहिँ मै हो, त्यो चाहिँ मेरै जग्गा हो भनेर स्पोर्ट्सम्यानले हिम्मत लिन्छ लिँदैन? गर्दाखेरि त्यो एक नम्बर चाहिँ तेरो है भन्दाखेरि ओहो हो त भनेर भन्छ भन्दैन? हो, त्यो परमधामको त्यो सत्य आत्मा तिमी हो भनेर आफूमा लिन सकिन्छ कि सकिँदैन? त्यो पनि त एङ्गल हेर्ने एङ्गल हुन्छ। खालि तपाईँले त्यो पहिल्यैदेखि नै त्यो प्रणामी यो के के भनेर त्यो पूर्वाग्रह लिएर त्यो चस्माले हेर्नुहुन्छ नि, तपाईँलाई रिस उठिहाल्छ चौपाई हेर्दाखेरि। अनि तपाईँ यो चौपाईलाई आफ्नो भनेर जाग्नै सक्नुहुन्न तपाईँ। र तुम शब्द यो लिने आत्माले लिन्छ। प्राणनाथजीले स्वयं भन्नुभएको छ कि जेने लेसे तेने कहउँछु, बिजो माकर दुःख भन्नुभएको छ, जसले लिन्छ उसैलाई भनेको भन्नुभएको छ, अरू दुःख हुने कामै छैन भन्नुभएको छ, होइन। हे पार्थ, अर्जुनलाई हे पार्थ भनेर अर्जुनलाई सुनाएको छ, त्यसमा तपाईँको नाम त आएन त, र पनि तपाईँ अर्जुनलाई दिएको ज्ञान हामीलाई दिएको भन्नुहुन्छ त। अन्त अनि त्यस्तै यहाँनिर तुम भनेर ब्रह्मश्री भने चाहिँ यो म ब्रह्मश्री मलाई दिएको भन्दा सकिँदैन यो। त्यसले गर्दाखेरि यो पूर्वाग्रह सबै हटाउनुहोस्, नयाँ जन्म लिनुहोस्, विचारको नयाँ नयाँ विचारको जन्म दिनुहोस् क्या भनेर यो प्रकारले चाहिँ अलिकति हुन्छ कि मैले भनेको कुरो सही भन्ने कुरो पनि हो, मभन्दा अझै बेटर वेमा तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसर्थ हँसते खेलते नाचते चलिए। अब यो चाहिँ मजा आयो नि त है। आनन्दमै बुलाया खसम, त्यस्तो पो छ त तारतम त। ओहो हेर्नु त, कहाँ यहाँनिर तपाईँको त्यो भैरव झाँप खाएर पञ्चाग्नि तपेर भोकै भोकै बाफ्रे बाफ्रे है, केदारनाथ जाँदा कस्तो गाह्रो परेको थियो माथि। केदारनाथ बद्रीनाथ जाँदा कति कष्ट आउँछन् बाफ्रे, सानो बाटो लडो भने तल आँखा देखिँदैन, घोडाले ठेल्छ उतै, अर्को मान्छे बोकेको जहाँ त्यो डोकोको काम्रोले पिल्साउँछ उस्तै, फेरि जाने जाने आउने आउँदैछ होइन हौ, कठिन। एकपल्ट त जानु है, धेरै अनुभव हुन्छ सक्नेहरूले। सौर गर्नु मजा आउँछ क्या, आमामामाम, यस्तो यस्तो गरेर धर्म कमाएको रहेछन् धन्न। त्यहाँनिर चाहिँ फर्केर तपाईँ आएपछि 2 दिन बसेर चाहिँ त्यहाँ परतिर मन्दिरमा सत्सङ्ग छ, मन्दिरमा त तपाईँ मन सत्सङ्ग कुद्दै जान्छ क्या, कति सजिलैसँग राजीले प्रेमी हेर्नु त भनेर अलिक त्यति भेल्यु हुन्छ क्या।
त्यो घरबाट निक्लिँदै ननिक्लेपछि त्यो कतै त्यो दिमाग खुल्दैन क्या। यो संसारमा पैसा मात्रै कमाएर बस्ने होइन। एकजना सरले भन्थे, त्यसले 34 वर्षदेखि त्यो चौकीमा बसेको छ, अनि त्यो डर तान्छ, पैसा हाल्छ, बेलुका बोलेर कमरामा ल्याउँछ, घरमा ल्याउँछ, त्यहाँदेखि गर्छ, ब्याङ्कमा राख्छ, फेरि भोलिपल्ट जान्छ। त्यसले खालि त्यो कन्तुर तान्नु, पैसा गर्नु, त्यतिमा चाहिँ त्यसले रेली खोलामा गएर चिसो पानीमा नि यसो कहिले खुट्टा पनि हल्ला छैन होला हौ भनेर भन्ने, खोलामा खुट्टा हल्लाएन त्यसले भने। कमाउनुपर्छ पैसा, ठिकै कुरा हो, खर्च पनि गर्नु जानुपर्छ नि, कमाउनु मात्रै जानेर के गर्नु, खर्च गर्नु जानु पर्यो नि। हो, यही अर्थमा अलिकति बाहिर फेरि मान्छेको धर्म गर्ने तीर्थहरू हेर्नुपर्छ क्या। अनि चाहिँ प्राणनाथजीले चाहिँ कस्तो कहाँको धर्म कति सजिलोसँग दिनुभएछ भन्ने कम्पेरिजन हुन्छ। ल त्यो पनि भएर तपाईँ आइसक्नुभयो, तपाईँ आएर पनि अब परमधामको जप गर्न थाल्नुभयो। आहा, 25औं परमधामको तपाईँ हृदयमा अब हेर्नु तपाईँ कसरी गर्दैछ, हामी कसरी गर्छौँ, हाँसते खेलते नाचते चलिए है, आनन्दमे बुलाइया खसम, आनन्द धाम परमधाममा आनन्दसँग बोलाउनु भएको छ भनेर यो भनाइ चाहिँ प्राणनाथजीको हाँसते चले भनेर त्यो परातमकोबाट भन्नुभएको। सुन्दर साथ पनि नाच्न चाहिँ नाच्छन्, चौपाई हेरेर हाँस्न पनि हाँस्छन्, नाच्न पनि नाच्छन्। त्यो हँसाइ त्यो नचाइ एकछिन त्यो शनिबार आइतबार नाचेको कुरा होइन। सुन्दर साथ चाहिँ यहाँ यो हाँसते भनेको त्यो आत्माको नुर क्या, त्यो हाँसो कहिले बन्द हुँदैन क्या, त्यो खुसी कहिले बन्द हुँदैन, त्यो आनन्द जुन छ यो शरीर संसार व्यवहारको हाँसो होइन। यो खेलते त्यो 25 पक्ष परमधाम श्री राजीव महाराजको जुन पर्मानेन्ट जुन अष्टप्रहर लीला छ त्यो सुरताको रूपमा नाचते चलिए, त्यो चाहिँ जब हृदय अङ्गम हुन्छ संसारमा, त्यो दारू पिएको त्यो रक्सी पिएपछि त्यसको गुण अङ्ग इन्द्रिय आफै नाच्न थाल्छ क्या, छ नि संसारमा नियम। त्यस्तै यो राजीव महाराजको हृदयको प्रेम जुन छ नि, त्यो प्रेम पिएपछि नि त्यो प्रेमले आफूले कोही त नचाउँछ हँचाउँछ के गर्छ, त्यो प्रेम पिएको वातावरणमा चाहिँ यहाँनिर हाँसते भन्ने हुन्छ क्या, खेलते त्यो खालको। अनि खेलते भन्दा अनि काम गर्दा कति बेला खेल्नु भन्दा हो, यही कुरो तपाईँको मनबाट तपाईँको भित्र निक्लिन्छ कि भनेर पर्खेको। खेलते भनेको तपाईँ जुन काम गर्दै हुन्छ नि त्यो काम सम्झिने होइन क्या, यो राज्यले दिएको खेल हो सम्झिनुपर्छ, खेल हो यो। खेलमा हार पनि हुन्छ जित पनि हुन्छ होइन त, खेल हो नि त। त्यसले गर्दाखेरि यो सेवा गर्ने मेरो काम हो, नाफा पनि राज्यको नोक्सान पनि राज्यको, यो फेल पनि हुनसक्छ के पनि हुन्छ, तर मलाई दिएको सेवा हो यो। खेल खेलमा भन्दैन हामी, खेलते भनेको त्यो काम गर्दाखेरि सेवा भावले साक्षी भावले गर्ने, राज्यको भएर काम गर्ने क्या। मैले राज्यको कर्म गरेको, राज्यको काम गरेको, सेवा भइहाल्यो नि। खेलते आफ्नो मेरो जस्तो एउटा सेठको काम गर्ने एउटा मुनिम हुन्छ, त्यो मुनिमले सबै काम गर्छ, तर धन आउँदा पनि उसलाई खुसी छैन, धन जाँदा पनि उसलाई केही छैन, उसले एउटा ड्युटी निभाइरहेको छन्। अनि त्यसको त्यो दिमाग फ्री हुन्छ क्या, त्यो जिम्मेदारी। त्यस्तै मैले गरेको राज्यको नोक्सान नाफा राज्यको भनेर त्यो उज्यालोमा बस्दाखेरि आफै खेलेको शब्द त्यहाँ आउँछ क्या, खेल्छ त्यो मजाले आनन्दमा बसेको हुन्छ। त्यो सबै आफ्नो शिरमा लिएपछि हो नि त दुःख हुने। त्यसले नाचते भनेपछि झन् गुण अङ्ग इन्द्रिय स्फुरन भयो, अब फ्रेसनेस, कहिले थकावट छैन नि त्यो। जस्तो आफ्नो काम भनेपछि थकावट हुँदैन हुन्छ, अर्काको भनेपछि थकावट हुन्छ हो। त राज्य मेरो, यो खेल मेरो लागि बनाएको, यो जुन सेवा दिएको मेरो लागि हो भनेर गरेपछि नाच्न सुरु हुन्छ। आनन्दमै बुलाइए खसम। अब छलमे कैसे कर रहिए, अब यो अन्तिम सन्देश हो नि त प्राणनाथजीको है। अब छलमे कैसे कर रही, त्यो धाम सच्चिदानन्द स्वरूप हृदयमा भएपछि इन्द्रावती आत्मालाई चाहिँ अब त्यो पहिल्यै परातम देखेर परमधामको कुराहरू सुर्तामा घुम्नु थाल्नु हो भने चाहिँ यसो फर्केर छलमे कैसे कर रहिए हुन्छ हुँदैन सुन्दर साथी। यहाँ कसरी रहनु भन्छ नि, जस्तो संसारमा त्यो सोसाइटी नै कस्तो सोसाइटी छ हौ त्यहाँ भन्छ नि, यहाँ चोरै चोर छ, एकदम मान्छे नास्तिक छ, यहाँ बदमासहरू छ, बिहान बेलुकै बिहानै दारू पिएर हल्ला गर्छ। अब यहाँ कसरी बस्ने, त बसी नसक्नु भयो भनेर मान्छे बसाइसर्छ नि। हो, यति त अनुभव छ नि। कुनै एउटा साथीको त्यस्तै त बदमास साथी कसरी बस्नु होइन। अब कहिले कहिले ट्रेनमा यो 8वटा सिटमा पनि केटै केटा, पल्लो 8वटा सिटमा पनि केटै केटा, पल्लो 8वटा केटै केटा, अनि त्यसपछि एउटा केटी बहिनी एउटा छोरी मान्छे त्यहाँनिर सिटमा एउटा नम्बर पऱ्यो भने अब कसरी बस्नु यहाँ भनेर फटाक से त्यहीँबाट अनुभव, त्यस्तो अनुभव छ नि। हो, त्यस्तै प्रकारले परमात्माको प्रेम र परमात्माको धामको परातमको त्यो हृदयमा उदय भइसकेपछि होल ग्यालेक्सी संसार नै के देख्छ, यो बस्ने लायकको देख्दैन क्या यो संसार। इन्द्रावती आत्मा त्यो दर्जाबाट हाम्रो अलिअलि अनुभव छ नि। अब जस्तो पिकनिक खानु जाँदाखेरि कहीँ कहीँ पिकनिकको जग्गा हेर्दा सबै गरिसकेपछि त्यहाँनिर के गनाउने त्यस्तो भएन, कसरी बस्नु यहाँ, दिल उठ्दै उठ्दैन। म बम्बई जाँदा थिएँ ट्रेनमा, स्लिपर नै हो, तर अब कस्तो पऱ्यो कोच भन्दाखेरि अगाडिको डब्बा यो परेछ, त्यो भात पकाउने जुन डब्बा परेछ, त्यसको तुरुन्तै बादमा म बसेको डब्बा, त्यही पनि एक नम्बर चाहिँ पऱ्यो। त्यो हावाले एकदम एकै दरवाजा त छ, बाफ्रे बाफ्रे के पाक्छ के पकाउँछ त्यो ट्रेनमा, लामो सास फेर्न पनि सक्दिनँ। पुग्नुपर्छ बम्बई 48 घन्टाको बाटो, अनि रायगढबाट बिलासपुर 2 घन्टाको बाटो, बिलासपुरमै उत्रेँ, बिलासपुरमै म उत्रेँ, म जाँदिनँ, म सक्दिनँ अब, मैले प्रोग्रामै क्यान्सल गरेँ। अब हो त्यस्तो जग्गामा कसरी बस्नु, त्यो कुनै श्वास खाली छैन। अनि एउटा बम्बईको सुन्दर साथ भाइलाई, ए भाइ म त यस्तो यस्तोमा परेँ, एउटा हेर्नै यही ट्रेनमा कतै एसीतिर छ कि भनेको, त्यो टट्ट जग्गा टक्क फेरि एसीमा एउटै सिट रहेछ, सिनियर सिटिजन छ, गरिदिउँ भने लु गर्दै गर्दै फटाफट त्यसले सब दबा त्यो एसीमा एउटा सिट भयो, त्यतापट्टि सरेर अनि मैले यात्रा गरेँ। त्यहाँ एसीमा पुगेपछि त लामो सास, कति बेरदेखि त्यो सास पुरा लिन नसकेर बसिरहेको छ। हो त्यस्तो जग्गा परमधामको ब्रह्म आत्माहरूलाई त्यहाँ त्यो ट्रेनमा थाहा छ नि त मलाई एसी छ भनेर, त्यहाँ एसी भने त हेर्दाखेरि अब छ नि त। त्यस्तै यो संसारबाट आत्मालाई परमधाम राजी प्रेम थाहा पाइसकेको आत्मालाई नि एक झट्का त्यो अनुभव भइसकेको संसारमा चाहिँ अब चाहिँ इन्द्रावती आत्मा यो छलमे कैसे कर रही। सुन्दर साथी यहाँ कसरी बस्न सक्नुहुन्छ तपाईँ? छोड देऊ सब झुट हराम, यो हराम यो संसार छोडिदिनुहोस्। सुरत धनीसँग बाँध के चलिए, तपाईँको सुरत धनीसँग बाँध्नु त ले ब्रह्म विरह रस प्रेम काम, तपाईँ हृदयमा तपाईँको परिचय भयो भने हृदयमा विरह रस आउँछ। त्यो विरह रस र त्यो प्रेम काम, तपाईँले त्यो हृदयमा भित्रैबाट कामना चाहिँ कस्ता आउँछ, प्रेमको कामना, त्यो विरहको रसमा तपाईँ जानुहोस् भनेर यसरी सल्लाह दिनुभयो सुन्दर साथीजी। बुझ्नुभयो? सरत धनीसौँ सुरत धनीसौँ बाँध के चलिए। त्यो गुड्डी उडाउँदाखेरि गुड्डी माथि आकाशमा उडिरहेछ, त्यसको धागोको लटाइ चाहिँ त्यसको धागो चाहिँ मेरो लटाइमा छ नि।
त्यस्तै यो संसारमा कहाँ कहाँ भुलिरहेछ, भित्र सुर्ता चाहिँ राज्यको हुकुमको नजरको लाठी जुन धागोको लटाइ छ नि, त्यस्तै राज्यको दिलमा चाहिँ सुर्ता बाँध्नु पर्यो। सुरत धनीसो बाँध, कहीँ पनि म जाउँ मेरो धनी मसँगै हुनुहुन्छ भनेपछि त त्यो चाहिँ जाग्यो भने त प्रकाशै प्रकाश हुन्छ नि, होइन र? त्यति भाव चाहिँ जाग्नु पर्यो। अब त्यो चाहिँ सानैमा दिएका छन् त्यो ज्ञानहरू। कोही पनि नभएको ठाउँमा यो फल खाऊ त बाबु भन्दाखेरि कोही पनि नभएको ठाउँमा त कोही पनि छैन, म जहाँ पुगेँ म त छु भने नि, होइन? हो त्यस्तै मेरो र राज्यको सम्बन्ध भनेको त त्यो सागर र लहरको सम्बन्ध त जहाँ पनि छ नि। त्यस्तो भाष्य हुनु पर्यो भित्र। सुरत धनी सौ बाँधके चले, धनीको सुरता त सुन्दर साथसँग छ, तर भुलेको छ नि त। त्यसले गर्दाखेरि माथि भुलिए शब्द आएको छ नि, होइन? ओहो, इसलिए सुरत धनी सौ बाँधके चलिए। सपना देखिरहेको बेला हामीलाई पो थाहा छैन त, तर त्यो सपना देख्नेको सुरत जुन छ त्यो त जागृतसँग बाँधेको छ नि, छैन र? बिम्जिँदा पो थाहा भयो त। हो, बिम्जेको आत्मा प्राणजीले चाहिँ छ्याङ्गै देख्नुभयो, आत्माको चाहिँ पुरै सुर्ता परमधामसँग बाँधिएको छ, राज्यसँग बाँधिएको छ भनेर देखिरहनु भएको छ। हो, त्यो चाहिँ भन्दै हुन्छ, तर हामी निन्द्रामा भएकोले कुरा नबुझेको हो। र जाग्नु हो भने चाहिँ सुर्ता चाहिँ परमात्मासँग छ। त्यसले गर्दाखेरि अब मरेरै यो परमधाम देख्ने कुरा नगरौँ, सुर्तालाई अहिले फिराएर त्यो परमधामको आनन्द पनि। त्यसले गर्दा यहाँ धन धन भन्नुभयो नि चौपाई नम्बर 7 मा, चली त होए धन धन भन्नुभएको छ नि। त्यो खेल पनि धन्य बनाउनु पर्यो, यो सुर्ता पनि धन धन, परमधाम पनि धन धन। त्यो चाहिँ मरेर दुईपट्टि, यो दुईपल्ट धन धन आएको छ नि त। खेल पनि धन्य, परमधाम पनि धन्य। मरेर परमधाम देखेर धन्य हुँदैन। शरीर हुँदैखेरिको यो समझद्वारा दुईटै हृदयमा, दुईटै संसार परमधामको हृदयमा लिएर ज्ञानको उज्यालोमा रहनु पर्यो। अब छलमे कैसे रहिए, सुरत धनी सो बाँध के चलिए, ले विरह रस प्रेम काम। अब विरह प्राणजीको समयमा विरह रस थाहा छ। विरह रसमा धनी यति नजिक यति नजिक, विरह नै धनी क्या। अनि त्यो विरह चाहिँ यस्तो क्वालिटी हो, विरह यस्तो क्वालिटी हो, राज्यले दिन चाहेकै विरहवाला हो। राज्यले यहाँनिर संसारमा धन कमाएर भुल यो गर भनेको होइन, खासमा हेर्ने यो विरहको रस दुःख, त्यो विरह। कुन्तीले त के दिउँ तपाईँलाई भन्दा मलाई दुःख देऊ भन्नु। बुवा तपाईँले किन दुःख माग्नुभयो, सबैले यहाँनिर सुख मागिरहेछन्। होइन, यो सुखले त तिमीदेखि टाढो राख्दो रहेछ, मलाई दुःख देऊ, तिम्रो याद आइरहन्छ, त्यसैमा मलाई सुख छ भन्छन् कुन्ती। प्राणनाथजी भन्नुहुन्छ एते सुख तेरे विरहमे त कौन सुख होसी बिहार। मलाई यो विरहको दुःख हेर्नु पठाउनु भएको विरह हो। त्यो चाहिँ बुझेर बिस्तारै ले ब्रह रस प्रेम काम, विरह रस ल्याऊ भन्नुको मतलब विरह उत्पन्न कसरी हुन्छ, स्वरूप नभई विरह आउँदैन, स्वरूपको ज्ञान हुनु पर्यो। त्यसले गर्दाखेरि तारतमले दिएको त्यो ज्ञान परमधाम, त्यो ज्ञान ब्रजरासको, त्यही स्वरूप सद्गुरु, त्यही सद्गुरुको यो हुँदै अब त्यो प्रकारले वर्तमानसम्म आएर चाहिँ विरह रसको अनुभव गर। चौपाई नम्बर जो जो खिन इत होता है लीजो लाभ साथ धनी पहचान, ये समया तुम्हें बहुर न आवे केती हूँ नेचे बात निदान। चौपाई नम्बर 10। जो जो खिन इत होता है भनेपछि आमामामा यति बारिकी समय पक्राउनु भयो प्राणजीले, थोपा थोपा मिलेर सागर हुन्छ है, थोपा थोपा मिलेर सागर हुन्छ, क्षण क्षण मिलेर मिनट हुँदै सेकेन्ड हुँदै मिनट हुँदै घन्टा हुन्छ, घन्टा हुँदा हुँदै पक्ष हुन्छ, पक्ष महिना हुन्छ, वर्ष हुन्छ, समयको कुरा हेर्दाखेरि। अनि त्यो क्षण क्षण भनेपछि त जो जो क्षण होता है यी त होता है भनेको जागिसकेको आत्माले सँग देख्नु पर्यो एक एक पल कति किम्मत छ। त्यो एक पल भुल्यो भने र त्यही भुलिएकै पलमा चाहिँ श्वास निक्ल्यो भने सब चौपट राम भयो। र ज्ञानको दृष्टिले मिश्रीको पहाड त समझमा आयो, त्यो धुलो मिश्रीको धुलोमा पनि मिठास छ भनेर मेरो कन मेरो समयको पल पलमा राज्यको प्रेम छ र त्यो चाहिँ अब जागेर चाहिँ त्यो चाहिँ पक्रिन सक्नु पर्यो। जो जो खिन इत होता है भनेको हे परमात्मा, हे आत्मा हो राज प्राणजी भन्दा हुन्छ। अब जति समय बाँच्नु छ नि तपाईँको संसारमा, यहाँ जति क्षण छ नि तपाईँकोमा कति, तपाईँको खातामा कति समय छ नि, हो त्यो क्षण क्षण चाहिँ तपाईँ नबिर्सिनुहोस् राज्यलाई। अनि अलिकति घरको काम गर्दैखेरि पनि, सिम्पल काम गर्दाखेरि पनि ध्यान काममा जान्छ अनि बिर्सिहाल्छ त राज्यलाई भने। तपाईँ त्यो कामलाई राज्य त्यतापट्टि लाउनु भयो, जुन काम गर्दै हुन्छ नि तपाईँ त्यो काम नै राज्यले दिएको भनेर त्यो कामको पछाडि राज्य हेर्ने। तपाईँ जस्तो मान्छेले एउटा लेबरले उसले काम गर्नु जाँदाखेरि त्यो प्रत्येक उसको घन्टाको पछि उसले के देख्नुहुन्छ, पैसा देख्छ नि। आज तिमीहरूलाई ओभर टाइमै यो 1 घन्टाको ओटी बनाउँछ, ओटी दिन्छु तर काम गर्नुपर्छ भनेपछि त्यो ओटीमा भयङ्कर त्यत्रो 8 घन्टा काम गरेको थाक्छ नि, थाक्दैन, तर ओटी पनि गर्छ नि उसले। त्यो एनर्जी कहाँबाट आयो भन्दा त्यो एनर्जी पैसामा छ नि त, एउटीको त डबल हुन्छ। 8 घन्टाको पर आवर 50 रुपियाँ थियो भनेदेखि अब ओटीमा त 100 रुपियाँ हुन्छ भने उसले त्यो 100 रुपियाँमा अझै एनर्जी लगाएर, नभए 8 घन्टा गरेर मान्छे नर्मल हो भने 4-5 घन्टा गरेर चाहिँ थाक्यो उफ भन्छ, अनि 8 घन्टा बिताउँछ। 8 घन्टामा पनि फेरि ओटी हालेपछि त अझै 2 घन्टा मिहिनेत गर्छ त। त्यो शक्ति कहाँबाट आयो भन्दा उसको एनर्जीले, त्यो पैसाको एनर्जी हो नि। उसले त्यो घन्टा पल पलमा उसले के गरेको हुन्छ, पैसा जोडेको हुन्छ। एउटा मिस्त्री थियो यहाँनिर टाइल्स लाउने, अनि यसो त्यहाँनिर के छ हालचाल भनेर सोध्नु गयो भने, सोध्नु जाँदाखेरि ठिक है, यसो यो टाइल्स यस्तो छ, यो अलिकति को छ, यो के साइज नमिलेको कस्तो टाइल भने के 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 भनेर आफू जाँदाखेरि झन्डै 5-7 मिनट यसो गफमा लगाइहाल्थ्यो। अनि मैले यसो यसले अल्याङ टल्याङ गरेर यसले ठेकामा आएको होला हौ भनेर अरू बाँकी 12वटा कमरा कति थियो, अब ठेकामा करोगे, हाँ करेंगे वाह। अनि ठेकामा दिएको त यति यति भनेर ठेकामा यसो हिसाब लगाएँ, 4-5 कमरा गर्दा यतिले टाइममा लगायो भने यही हिसाबले यति रुपियाँ लाग्छ, उसको लेबर हिसाब ठेकाइदिनु पऱ्यो भनेर त्यति हिसाबको अलिक कम्ती गरेर अलिक हिसाब गरेर ठेकामा दिएको त भोलिपल्ट काम गर्दा त्यसरी नै के छ हालचाल, के हालचाल है भनेर गएको त फर्केर पनि हेरेन हौ, म काम गरेको छ गरेको छ ठिकै न सब बढिया भनेर कहाँबाट फर्केर एक सेकेन्ड पनि छोडेन। भनेपछि उसले त्यो ठेकामा के देख्यो, पैसा देखे देखेन, त्यत्रो ताकत कहाँबाट आउँछ? हिजो त त्यही बजुद हो त, अन्त हिजो त के न्यु पाइसो गफसफ गरिहाल्थ्यो त। कुरो बुझाएर हो। परमधामबाट जाएको आत्मा यहाँ अहो यो घडीमा त सवा शेरको आत्माले भजन गर्नुपर्छ, मैले यहाँनिर सुन्दर साथको सेवा गर्नुपर्छ, प्रेम गर्नुपर्छ, एक एक पल पल उसले राज्यको टाइम देख्छ क्या। अनि त्यो राज्यको टाइम भक्तिको टाइम देखेपछि त अनि परमधामकै नुर भइहाल्यो नि त। परमधामको टाइम कन्सेप्ट आयो कि आएन त? त्यो हुन्छ गर्न सक्यो भने देखिन्छ। यहाँ त्यही अर्थमा चाहिँ यहाँ जो जो खिन इत होता है लिजो लाभ साथ धनी पहिचान, सुन्दर साथको पहिचान, सुन्दर साथको सेवा, धनीको पहिचान, राज्यलाई चिन्ने जान्ने र राज्यसँग हुने त्यस्तो खालको वातावरण बनाऊ। यस समय तुमे बहुर नआयो, यो समय फेरि अर्कोपल्ट आउँदैन। कहती हुँ नेचे बात निदान, यो निश्चय कुरो भन्दैछु भनेर जागृत आत्मा इन्द्रावती आत्माले सल्लाह दिनुभयो प्यारे सुन्दर साथी। र समय धन्य बनाऊ हैन। गुरुजी मङ्गलदासले भन्छ तिमीले समयको सम्मान गर्यो भने समयले तिम्रो सम्मान गर्छ भन्नुभएको छ। तिमी पहिला समयको बन, समय तिम्रो हुन्छ र त्यो सत्यको दर्शन गरौँ भन्दै भन्दै चौपाई राखियो। जो जो खिनाई त होता है लीजो लाभ साथ धनी पहचान, ए समया तुम बहुर न आवे, तुमे बहुर न आवे, बहुर मतलब दोबारा। कहती हूँ नेच बात निदान, कहती हूँ नेचे बात निधान। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु।